Welcome to Ghorepani Poon Hill. यहाँ चाहिँ सेतो गुराँस रहेछ। यस्तो छ घोडेपानीको भ्यू।
तिमी त यत्रो मान्छे माथि।
लाली गुराँस त छैन त साथी हो। अब त नानी लिएर त डुल्नु नआऊ है पार्टीहरू। आज मलाई खाना सर्भ गर्दैछ। हाम्रो बेना हिजलका नआएर हामी साली र हनु नेउजी भएनौँ र।
बस्नेमा तिमी बस न, के हो, म राखिहाल्छु।
हेलो, गुड मर्निङ साथीहरू फ्रम घोरेपानी। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हिजो आउँदा चाहिँ मैले भिडियो के अरे स्टार्टिङ गर्न पाएन साथीहरू, त्यही भएर आज मैले घोरेपानीबाट नै स्टार्टिङ गर्दैछु। के कस्तो लाग्छ सल्लाह सुझावहरू दिँदै गर्नुहोला। घोरेपानीको आजको मौसम चाहिँ यस्तो छ साथीहरू, पानी परेर हिजोका राति चाहिँ एकदम ठुलो पानी पर्यो, असिना पर्यो। त्यही भएर हामी चाहिँ आज पुनहिल जान क्यान्सल गरेका छौँ। हामीले हिजो नै नजाने, थाकियो धेरै भन्दै सल्लाह चाहिँ गरेको थियौँ। ठ्याक्कै फेरि पानी पर्ने हिउँ पर्ने गर्यो क्या, फेरि बच्चाहरू नि थियो, त्यही भएर हामी गएनौँ साथीहरू। हिजो हामी नयाँ पुलदेखि आउँदाको भिडियो चाहिँ मैले यही भिडियोमा एड गर्छु साथीहरू, त्यो हेर्नुहोला। खासै राम्रो त बनाइएन, गाडीमा आएको हो, गाडीभित्रबाट अलिअलि अलिअलि चाहिँ गरेको साथीहरू, त्यति राम्रो चाहिँ भएको छैन होला, त्यही पनि हेरिदिनु होला। ल साथीहरू, अब हाम्रो घोरेपानीको यात्रा नयाँ पुलबाट सुरु भयो। बाटोमा आउँदाखेरिको चाहिँ के अरे विशेष कारणवश चाहिँ हामी के अरे रेकर्ड गर्न पाएन। यिनीहरू तिनजना, मैले चारजना, अनि यहाँ गुरुजीसँग पाँचजना जाँदैछौँ साथीहरू। हामी चाहिँ घोरेपानीको लागि नयाँ पुलबाट हिँड्यौँ साथीहरू। जिप रिजर्भ गरेर चारजनाले,
मैले पैसा
चारजनाले हेर्नु साथीहरू, जिप रिजर्भ गरेर जानु लाग्छौँ घोरेपानी, तर मैले पैसा ल्याउन बिर्सिएछु। अनि त्यही भएर यिनीहरूको सहारामा जाने हो, यहाँ अगाडि बसेछु। हेर्दै गर्नु होला। अहिलेसम्म त ठिकै छु र के अरे भिडियो गरेको छु, तर बिच बाटोमा जाँदाखेरि गाडी लाग्यो भने चाहिँ भन्न सकिन्न, आउँछ कि आउँदैन। ल साथीहरू, माथि बाटोमा चाहिँ महँगो हुन्छ अनि र यहाँ पार्टीले पैसा हुने पार्टीले चाहिँ सान देखाउँदै खानेकुरा किन्न जानु लाग्छ। अनि मलाई के किन्ने भन्छन् र मैले तिम्रो पैसा आउनेले जे किने नि किन भनेपछि साथीहरू, अब के किनेर ल्याउँछन्। अब
यता यता।
जता किने नि हुन्छ, जाऊ जाऊ गयो। यिनीले नि धन ऊ माथि के अरे 5 रुपियाँको चौतारामा बिहा फालिरहेको थियो। मान्छे छैन के त्यहाँ। ए ल, अब यहाँ चाहिँ किन्छन् अनि यहाँ किनेर जानु। माथितिर चाहिँ साह्रै महँगो छ अरे कि। नौलो ठाउँमा आएको, जानु मन लागेको ठाउँमा घुम्नु जानु मन लागेको।
हो त, दोकानमा गएर।
ओके, त्यही भएर खै आइसक्रिम चाहिँ आफै कता छ होला नि। यहाँ ऐनाको सुट लिनु भनेको के अरे, ऐना त घिल्ला रहेछ साथीहरू।
होइन, उयो त।
आइसक्रिम आयो, ल्याउ त नि।
आइसक्रिम
धन्यवाद। आइसक्रिम खान लाग्छौँ हामीहरूले।
तिमी जान्नु रहेछ नि, हाल्नु त भन्नु नि जान्नु बेला।
र हामीलाई जति पैसा त्यति घटाइदिनु परेन?
पैसा घटाइदिनु पर्दैन।
ओके, यत्तिकै त मनकारी नपल्टे।
ल, म त आइसक्रिम खाएँ।
ल ल, खाऊ खाऊ बाटेर। दिव्याले अघि नै खाइसक्यो, रोनितले नि खाँदैछ। ए रोनित।
खाँदैछु क्या भन्न भन्ने म के राट्यम।
ला त मेरो नि फोड्दै त नि। यसरी आइसक्रिम खाँदैछौँ साथीहरू, खाएर।
है।
अहिले त्यही राख, अनि अहिले प्लास्टिकमा जम्मा गरेर गर्नुहुन्छ। धन्यवाद, धन्यवाद उहाँलाई। आइसक्रिम खान्छौँ अब हामीले अनि जान्छौँ।
सो गरौँ। हामी अहिले नयाँ पुलबाट अगाडि बढ्न लागेको साथीहरू। जिपको ताती त कति हो कति हो, आउँदैछ आउँदैछ। अहिले चाहिँ मैले त्यस्तो त्यो बाटोको भिडियो बनाउँदिनँ साथीहरू। बिच बिचमा कुनै कुनै एकदम इन्ट्रेस्टिङ लाग्ने के अरे ठाउँहरू छ, रमाइलो ठाउँहरू छ भने चाहिँ त्यो चाहिँ क्याप्चर गर्छु साथीहरू। हामी चाहिँ अहिले बिच बाटोमा आएका छौँ साथीहरू। घोरेपानी पुग्न चाहिँ 135 किलोमिटर छ। हेर्नुहोस् साथीहरू, हामी चाहिँ यहाँ यसो होइन ऊपर नआउँदा त हामीलाई कस्तो लाग्यो भन्दा कस्तो लाग्यो रे हामीलाई
भन्न त
लामो पुल मुनि नगए जस्तो।
लामो पुल मुन्ना आए जस्तो लाग्छ।
ल हेर्नु साथीहरू, ऊ माथि नको भ्यूहरू। हामी घ्याङ जाने खोलाखेको बाटो डाँडा काँडा जस्तै देखिन्छ, सेम टु सेम। ए भरे ऊ माथि न पूर्ण गाउँ। अघि कस्तो
पूर्ण गाउँ छ कि के हो नि?
होला हो साँच्चै त अनि नि। हेर्न हामी खोलाखेन आयौँ। अनि त्यसपछि यो चाहिँ यता खुइजिरीतिरको भेग, ऊ माथिको चाहिँ हाम्रो क्याङडु लेसपारुतिरको भेग जस्तै देखिएछ। यहाँ चाहिँ एउटा नौलो कुरा चाहिँ के अरे देखियो। त्यहाँ हो त चप्पल झुन्डाको चाहिँ यो गाडीले चाहिँ एक्सिडेन्ट भएर मान्छे मरेको छ भने चाहिँ यसरी जुत्ता चप्पल झुन्डाइदिन्छन् रे। कति साह्रो हल्दियो। लौ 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 यसरी हामी त के को के अरे दोकानमा को जुत्ता के छ र झोले
म त जुत्ता के छ अन्त के
गाडीमा चाहिँ एक्सिडेन्ट भएर मान्छे मरेको छ भने त्यसरी जुत्ता झुन्डाउँछन् रे यसरी।
नानी
ल फाइनल्ली हामी चाहिँ उल्लेरी आइसकेका छौँ साथीहरू। यत्तिको घर बनाउन नसके नि यत्तिको घर त बनाउला नि। उल्लेरीको गाउँ यस्तो रहेछ। हामी बनठाटी आइपुगेको अवस्था छ साथीहरू। ल रोनी त निदाएर ती मुन्टो पाटेला भयो।
धुलोले
विद्या नि दिव्या नि निदाएर।
धुलोले जम्मै धुलै धुलो।
ओके
यस्तै हो होला नि माथि नि।
ओके यस्तै त भएको होला नि। हामी चाहिँ बनठाटी आएर यहाँ नखाइकन हामीले किनेर ल्याएको यहाँ थियो। चाउचाउ खाँदै जान्छौँ साथीहरू। यहाँ बनठाटीबाट अगाडि बढ्यौँ।
एकातिर
ढङ्ग त छ क्या।
के बाटो सुन्ने नि तले जाउँ जाउँ किनेर लिएको।
अझै पानी त उही बाटोबाट यहाँसम्म लिइरहेको छैन र।
पानी
एक झम्बु पानी तल्ले पाचोबाट ल्याएछौँ। अनि चाउचाउहरू चाउचाउहरू चाहिँ नयाँ पुल किनेर ल्याएको साथीहरू।
अहिले घर पानी गइरहेको।
यतातिर चाहिँ लास्टै महँगो हुन्छ भनेर बाटो नि साह्रै लास्टै रहेछ। यति टाढा नि किन महँगो हुन्न र बिचराहरूलाई। हिलो त भन्नै पर्दैन साथीहरू, कस्तो हिलो त। हाम्रो गाउँतिर चाहिँ रातो गुराँस हुन्छ, यतातिर चाहिँ पिङ्क कलरको हुँदो रहेछ। पिङ्क कलरको हुँदो रहेछ साथीहरू। यहाँ अगाडि अगाडि यस्तो गुराँस फुलेको छ साथीहरू। अनि यहाँ पछाडिको दर्शकहरू एक्साइटेड भएर दाइलाई त झ्याउ लगाइसक्यो होला पनि।
झ्याउ सकिने अब।
यहाँ चाहिँ गुराँस हेर्ने पार्टीहरू अब गाडीभित्र बसेर हामी त गुराँस फुलेको तल तल तिमीहरूले त त्यही देखेछौ र हामी त डिलबाट कहाँ देखिन्छ र। यस्तो छ। हामी चाहिँ घोरेपानी आइपुग्न लगाइसक्यौँ साथीहरू। के रे?
कति राम्रो हो खिच्ने पनि र मोबाइल सक्दा सक्दै हामी अगाडि गइन्छ। क्यामेराम्यानले पुरा खिचेको रे। कहाँ गयो? भिडियो क्लिक नगरिकन त्यो क्यामेरा निकालेर देखाइदेऊ र।
क्यामेरा
हेर न, यो हल्लाएको कति साह्रो हल्लियो। तैँले नि खिच्नु लागेर?
खिच्नु लागेको गरे। तिमी अनुहारमा पनि खिच्छौ। यता र उताकोले खिच न।
ल ल। गुराँस। ल साथीहरू, फाइनल्ली हामी चाहिँ घोरेपानी आइसकेका छौँ। घोरेपानीको भ्यू यस्तो छ। अघि नै गाडीमा त देखाउन त देखाइयो, तर हल्लिएर कहाँ हो कहाँ हो। अब हामीलाई लिन आएको। यी हामी हो, यही हाम्रो गाउँको निशाललाई कन्ट्याक्ट गरिरहेको हो कि। निर्मला, निर्मलाको बहिनी दिपा, म आएको। चारजना, दुईटा नानी। यसरी हामी चाहिँ आइपुगेका छौँ साथीहरू। मेरो झोला नि झिदेऊ पाटीहरू। हामी फाइनल्ली घोरेपानी आइपुगेका छौँ। अब चाहिँ यहाँ रेस्ट गर्छौँ, एकछिन फ्रेस हुन्छौँ, अनि के कस्तो हुन्छ त्यही देखाउने छु, हेर्दै गर्नु होला है साथीहरू। ए रनित, हामी त घोरेपानी आइपुग्यौँ नि। हेर त, बोल्दै बोल्न नि त।
दाइ, पैसा।
पैसा?
पैसा।
म त पैसा ल्याएछैन गरेको राति त्यो रुसेतिर। कस्तो हो त नि साथीहरू, हामी चाहिँ घोरेपानी घुम्न आउने भन्ने चक्करमा चाहिँ मैले ठिक्क पारेको पैसा, तर बिर्सेको के ल्याउनै। ल समात, ओइ। ल समात। अनि पैसा ठिकै पारेर राखेको थिएँ साथीहरू, र त पाती चोर आउँदा पो मैले त पैसा नल्याइकन सम्झेको रे। के गर्नु साथीहरू, यहाँ केटीहरूले तिर्दैछन्, तिर्छन्। यहाँ चाहिँ पैसा होला, पैसा उनीहरूले चाहिँ बेग खोतल्दैछन् करे।
खोतले खोतले गर्ने ननिकाल्ने।
यी यसरी खोतल्दैछन् करे। म चाहिँ पैसा नलिएको मान्छे यहाँ यसरी आनन्दले हेरिरहेको छु साथीहरू। के गर्नु, बेइज्जत भयो मेरो। के हो, पाँचौरबाट ल्याएको पानी हो?
पाँचौरबाट ल्याएको पानी हो क्या?
ए, खानुपर्छ।
खाने हो नि। हेर यो कापल उडेको रङ
रमाइरहला नि। ल, घोरेपानी यस्तो रहेछ साथीहरू। अहिले एकछिन फ्रेस भएर देखाउँछु, धुलो उड्यो। अब हामी चाहिँ होटलमा जानका लागि अगाडि बढिसक्यौँ साथीहरू। हाम्रो निशाल तन्जाले लिन आएको अवस्था छ। हामी अगाडि अगाडि लाग्यौँ साथीहरू। हामी चाहिँ रुममा जान लागेको साथीहरू, रुममा जान लागेको। आयो, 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 आयो। एकदम राम्रो रहेछ घर। आयो, आयो। हुन्छ, दुईटा यतामा, दुईटा यतामा।
बेलुकी जम्मै खा छोरी।
हँ? खा मुनि?
एउटालाई ठिकै गुन्डा तेउलाई
हो त। यस्तो रहेछ घोरेपानीमा साथीहरू, जम्मै होटलै होटल रहेछ। यसरी टुरिस्टहरू पैदल यात्रा गरेर आउँदै हुनुहुन्छ। यसरी बाटो नि एकदम राम्रो रहेछ कि। यहाँ हामी चाहिँ क्याङ्की चेली गीता गर्बुजाको होटलमा, देउराली होटलमा बसेछौँ साथीहरू। यसरी यही घरको अगाडि फुल फुल्दो रहेछ त। तर हामी अलि ओइलिसक्दाखेरि नाछौँ कि, निभिसक्दाखेरि।
यसरी फुलेको छ साथीहरू। पर सेतो चाहिँ चापोको फुल हो। हेलो, आमे भर्खर भात खानु लाग्यो, किन लुक्न होला नि। यिनी चाहिँ हाम्रो गाउँको चेलियन क्या, निसालको दिदी। होइन बुवा, हामी त घुम्नु जानु लाग्यो।
भोलि जाने नि त यता माथिबाट। आज माथि छाप्ला माथितिर राम्रो छ अरे के गुराँस।
अँ ल ल।
म त यहाँ सिङसिङ गर्दा गर्दै नभएर।
अँ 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 ल ल। होइन, हामी जान्छु। यहाँ झार लाउनु रहेछ। ल अब हामी अगाडि बढ्यौँ साथीहरू। यस्तो छ। म चाहिँ कालो औँला र यहाँ क्याप लगाएको छु कि नसुहायो नि। यस्तो छ गुराँसहरू, गुराँस फुलेर ढकमक्क भएको छ। यहाँ चाहिँ चराले हँदिर पोइन्टमा झन् दाग देखिनेमा लगाएर, दाग देखिनेमा लगाएर झन् यस्तो भयो। कसले थुक्छ भनेको त। ओके।
होइन चप्पल
ओके। ल अब हामी हेर्न उँभो जाने हो माइजू। ल ल अब हामी यतातिर लाग्यौँ साथीहरू, माथितिर घुम्नको लागि। अहिले चाहिँ हामी छिटै आएको थियौँ अरे, 1 बजे 1:30 बजीतिर। यता कि कता? यता यता।
आउँदा आउनु
हामी छिटै आएको थियौँ, त्यही भएर एकछिन रेस्ट गऱ्यौँ अनि अलिअलि खाजाहरू खायौँ। अलिअलि खाजा खायौँ अनि फेरि हामी माथि कता कता गुराँस फुलेछ हुँदैन, हामी जानको लागि रेडी भएर अगाडि बढ्दैछौँ साथीहरू, हेर्दै गर्नुहोला। के अरे मास? के हो त मास भन्ने? के हो त्यस्तो मास भन्ने? खतराले मास भन्छ त। यहाँ यस्तो यस्तो रहेछ, खै छ त। यस्तो यस्तो बेच्न राखिएको रहेछ साथीहरू, यसरी बेच्न राखिएको रहेछ। यता यस्तो रमाइलो छ। ए यहाँनिर रहेछ, यता नि रहेछ। हातमा लगाउनेहरू, कानमा लगाउनेहरू यस्तो रहेछ, राम्रो राम्रो। यसरी उनकोबाट बनेको लाइहरू पक्कै। हामी चाहिँ उकालो चढ्दैछौँ साथीहरू। गुराँसै फुलेर नि यस्तो रहेछ कि यहाँ। यसरी हामी जाँदैछौँ माथि, जाँदैछौँ हामीहरू। अहिले यति हिँड्दा त यस्तो, बिहान पुनेल जाँदा कस्तो होला। है उही यहाँ पछाडि पछाडि आउने दाइहरू दिदीहरू कपालदेखि छ परेर भिडियो बनाउँदै हैरान, मलाई ला लगाएर हैरान। फेरि गुराँस यसरी फुल्यो, यसरी। सबै होटलै होटल मात्र रहेछ। यता उकालो गरेर उकालो नहिँडिकन हामी तेर्सो लाग्यौँ। आयो उही कसले भनेको? विद्याले भनेको सबैले नाक बुझ्ने रे। यहाँ चाहिँ अलि खुसबु आएर हे हे, त्यही भएर विद्याले सबैले नाक बुझ भन्छन् भन्छ।
गिल्ला नगर्न। बाबे पर्सेउला त खात खात छ गरे। ए यसरी हामी वनभित्र पसिसक्यौँ साथीहरू, लालीगुराँस पार्क जानको लागि। अघि पर नआउँदा त सबैले कति लामो कपाल भएको बहिनी, ए मेरो भयो त अरे के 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 भन्दै भिडियो गर्न लागेर मैलाई लाज लागेर। हेर्नु साथीहरू, भिडियो गर्छु यता हेर्नु भन्दा नि उइ नहेरी आयो नि। तिनीहरूले नि भिडियो गराउँदै थिए, यता हेर्नु भनेको नहेरी जानुभयो भन्दै। पछि त फेरि मैले नि भिडियो बनाउन लागेको अरे, अन्त उनीहरू नि नबोली पछि पछि आए। हामी यहाँ लगभग नजिक नजिक आइसक्यौँ साथीहरू। यहाँ चाहिँ बिचमा सेतो गुराँस छ, यता र उता चाहिँ पिङ्क कलरको, बिचमा चाहिँ व्हाइट कलरको। हामी चाहिँ जाँदैछौँ यसरी। होइ हो माइजू गुराँस पार्क भन्ने? ए अँ ल ल, लालीगुराँस पार्क चाहिँ यहाँ होइन रे, अलि पल्लोट्यो अरे। यही रहेछ सबैले टिकटक बनाउने ठाउँ। ऊ तल न सबैले मगर ड्रेस लगाएर बनाउँछन्, सबैले मगर ड्रेस लगाएर भिडियो गर्छन्, हामी यत्तिकै आउने।
यतिकै आइयो के?
उसो भए भोलि नै आउने त, भोलि पुनिल नगइकन आउने त। सबैले मगर ड्रेस लाउँदै टिकटक गराउँदै गरेछन् साथीहरू। यसरी यस्तो छ, यस्तो छ, यसरी सबैजना ड्रेस लगाउँदै टिकटक गराउँदै गर्नुभएको छ साथीहरू। हामीले पनि लिएछौँ मगर ड्रेस त, तर चाहिँ अहिले चाहिँ नलिकन आएर के साथीहरू, अहिले हामीले मगर ड्रेस नलिकन यत्तिकै आयौँ, कस्तो रहेछ भनेर घुम्नको लागि। हेर्न सबै यही गुराँसको वन रहेछ। यहाँ गुराँसको वनमाको के अरे दाउरा काट्न नपाउने नियम रहेछ अरे, आमा समूहले बनाएको नियम। ऊ तल न त्यसरी सुकेर ढलेछ, हो त्यस्तोहरू नि काट्न नपाउने रे, भुइँ नखसेकोहरू नि काट्न नपाउने नियम बनाएको छन् अरे। गुराँसको वन यस्तो छ साथीहरू। गुराँस फुलेछ, हामी उफ्री उफ्री हामी हिँड्छौँ गुराँसको मुनि मुनि। के भन्नु छ र, के भन्नु छ र? गुराँस फुलेको हेर्नु आएर हामी गुराँस फुलेको भन्दा मुनि मुनि हेर्दै माथि माथि यसो यसो गर्दै। यहाँ हामी चारजना डुल्न आएको, दुईटा नानी लिइरहेछन्, दुईटा चाहिँ यत्तिकै फुको ल्याएको छौँ साथीहरू। दिव्यालाई त दुःख भएछ के लोरो टेकेर हिँड्छ है। ए दिव्या, नो दुःख भयो? है है है, हामीभन्दा नानीहरू हिँडेछन्। बिहान चाहिँ लतार्दै आइस गएर अहिले त दुगर दुगर। ल पिङखेल त, लु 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 ल ल ल, अब ओके। दासा टोटे। अबे अबे लोलासे। ल पालो पालो ले। ल ल। अबे। ल ल ल तिमी जाऊ,
धान्ने रहेछ, धान्ने रहेछ।
जाऊ जाऊ।
खै छन् माथि
ल
हातहरू
बोकेर खेल्ने गरेर गरौँ न। लुच्या ल ल ल छिटो आबे आबे।
यो आजै फुचिन्छ त।
ल भयो त।
तिमी त यत्रो मान्छे माथि
ल फाइनल्ली हामी लालीगुराँस पार्कमा आइसकेका छौँ साथीहरू। गुराँस त छैन त, निभिएर अलिअलि मात्र छ, अलिअलि कता कता यसरी यसरी हो पर रहेछ, फुले रहेछ, अलिअलि छ, बाँकी छ। यता त छैन। यहाँ लालीगुराँस पार्कमा चाहिँ टोयलेटको व्यवस्था नि रहेछ, एकदम राम्रो। Welcome to Laligurans park. निभिसकेको रहेछ पो, हिउँ परेछ अरे साथीहरू, त्यही भएर नि हो। यहाँ चाहिँ ऊ पर म चाहिँ पिङ खेल्दा साथीहरू हेर्नुहोस्, जुत्ताको चेनै फुच्चेछ, अहिले खोज्दै खोज्दै जानु पर्ला। लाली गुराँस पार्क यहाँनिर ठुलो ठुलो लेटरमा लेखिएको छ लालीगुराँस पार्क भन्दै। यहाँ चाहिँ आइपुग्यो हामीहरू साथीहरू। फाइनल्ली हामी लालीगुराँस पार्कमा आएर बसेका छौँ साथीहरू। लालीगुराँस त छैन त साथी हो, सुकिसक्यो रहेछ के। अलि पछि आउने न त झन् यत्तिकै बुटाएर नआउनु मात्र रहेछ। यस्तो छ लालीगुराँस पार्क, यस्तो रहेछ, यस्तो रहेछ लालीगुराँस पार्क साथीहरू। अब हामीले टिकटक बनाउने हुन्छ भनेर कपडा सपडा बोकेर आएको साथीहरू हेर्नुहोस्। आउने बेलामा चाहिँ उही चाबी लगाएर कोठामा चाबी लगाएर आएर के गर्नु अहिले त यत्तिकै बस्नै जाने। अय्या अब त नानी लिएर त डुल्नु नआऊ है पार्टीहरू। नानी लिएर त नआऊ। हामी चाहिँ यसरी सन्चै सन्चै हिँडेछ। दिपा र म चाहिँ सन्चै हिँडिएको छ। यिनीहरू दुइटा चाहिँ नानी बोकेर अघि अघि टुई टुई लाछन् साथीहरू। के भयो? कसले समातेछ? समातेछ। अब चाहिँ हामी होटलमा फर्क्यौँ साथीहरू। यता चाहिँ गुराँस त्यति राम्रो नरहेछ, पहिले फुलेर नै सिजन सकिन लागिसकेको रहेछ साथीहरू। त्यही भएर अब आउने कष्ट नगर्नुहोला, आउन चाहनुहुन्छ भने नेक्स्ट इयर आउनुहोला भन्न चाहन्छु साथीहरू। हेर्नु साथीहरू, हामी लालीगुराँस पार्कमा गएर आएर यस्तो छ अवस्था। त्यहाँ गएर आउँदा हामीले के क्यान्सल गऱ्यौँ रे पार्टीहरू? पुनिल चाहिँ नजाम, क्यान्सल गरौँ, बरु यतैतिर रमाइलो गरौँ, गुराँस त ल नराम्रो फुलेछ हुँदैन जाम भन्ने सल्लाह गऱ्यौँ साथीहरू। के गर्नु, खाप्यौँ हामीले पुनिल। लास्टै जाडो रहेछ बिहान र बेलुकी त लास्टै हावा चल्दो रहेछ, जाडो रहेछ। कोही यहाँ घोरेपानी आउन चाहनुहुन्छ भने दिउँसोमा घाम भयो नि बेलुकी चाहिँ जाडो, बेलुकी बिहान जाडो हुँदो रहेछ। तातो तातो कपडाहरू लिएर आउनु होला। घुम्नु आएको मान्छेहरूको पारा यस्तो छ साथीहरू। अझै सुत्ने यसै सुत्ने मात्र र खाना कति बेला होला भनेर यहाँ म्यासेज गर्दैछन्, पाको होला कि पाकिन होला कि अर्डर गर्नुपर्ने रहेछ र कि खाना भएन छ र भनेर यहाँ सोच्दै बात गर्दै बस्दै गरेछौँ हामी। 8 बजिसक्यो नि बाटीको। ए 8 बजेर नि गयो अरे। अब खानाको मेसो के हो कसो बल्ल स्वर गर्दैछौँ। हे भगवान्, कम्ता दुःख भएछ र थाकिएछ आज धेरै। ए उहाँ चाहिँ हाम्रो गाउँको मैले पढाएको स्टुडेन्ट हो। आज मलाई खाना सर्भ गर्दैछ। He is my student. किन नबनाउने, बनाउने नि। खाना आइसकेको अवस्था छ साथीहरू। यसरी तरी खाना, घोडेपानीको खाना यस्तो छ साथीहरू। टेस्ट चाहिँ कस्तो छ? ए यस्तो छ साथीहरू, हिउँ परेर यस्तो छ, यस्तो यस्तो कम्ता निन खेर फाल्यो र आलालीको ठुलो आइतो र। अहिले चाहिँ हामी बिहान छिटै उठेर के अरे खाजा खान लागेको छौँ साथीहरू। आधा खाँदाखेरि नि सम्झेँ क्या, ए भिडियो गर्ने नै। हाम्रो गाउँको यहाँ लिकिन बेना बल्ल बिहान सवार भएको अवस्था छ साथीहरू। बेना ए हाम्रो बेना हिजलका नआएर हामी साली र हनु नेउजी भएनौँ र।
अनि आउँछु त भन्यो करे, अब किन बिचमा बार लगाइदिएपछि त आउनु सकिनँ।
नगर अब उही तोरनी पाएला नि करे। अनि
म पाउँछु एउटा फटिङ्गर भेटाइन तिमीलाई।
अनि हामी चाहिँ यसरी खाजा खाँदैछौँ साथीहरू। खाजा खाएर फेरि भेनालाई लिएर हामी घुम्न जान्छौँ। अहिले चाहिँ अलि घाम लागेको अवस्था छ, नत्र बिहान त कम्ता जाडो थियो र पानी परेर हुँ पानीमा रुख्दै आयो भेना।
घर जाँदा त गर्मी न गर्मी नै के घाम भएर।
तिमीलाई त यहीँ ठिक रहेछ नि भेना।
यहीँ ठिक छ मलाई। यसो झोला गोराको झोला बोक्न पाइएछ, खान पाइएछ है। बस्नेमा तिमी बस न, के हो म राखिहाल्छु। खोइ।
तिमी गीताको छोरी हौ?
होइन।
कोन त?
गीताको देवरको।
देवरको खै त गीताको छोरी?
छोरी हो।
ऊ परको? ए गीताको छोरी यहाँ। ल साथीहरू, अब हामी चाहिँ तल्ल घोरेपानी जान लाग्यौँ। तल्ल घोरेपानी कस्तो छ त्यहीँ गएर देखाउँछु साथीहरू। हामी चाहिँ तम तयारीका साथ जान लागेको छौँ। कस्तो छ, कस्तो देखिएछ जुगुरीहरूलाई? जुगुरीहरूलाई कस्तो देखिएछ? राम्रो त देखिएको छैन, त्यही पनि राम्रो मानी मानी हेरिदिनु होला साथीहरू। छु दिव्यालाई जाडो भयो रे। छु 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 छु। यहाँ चाहिँ अलि राम्रो फुल फुलेको गुराँसको फुल हुने ठाउँमा आइसक्यौँ हामी। यहाँ होला सायद जिप काउन्टर। यस्तो छ घोरेपानीको भ्यूहरू साथीहरू। हिजो हामी चाहिँ गाडीमा गएर कहाँ हो कहाँ हो देख्दै देखिएन। यस्तो छ, यस्तो रहेछ। हाम्रो टोलीहरू यता छन्, यसरी आफूले धुनमा छन् सबै। यसरी हामी यो गुराँसको बुट्टाको जरामा आइपुगेछौँ गरे। अब के कसो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। Welcome to Ghorepani Poon Hill. हामी यहाँ आइपुगेका छौँ अहिले साथीहरू। ढलक ढलक गर्दै आऊ रोनित, मम्मी जिरी मम्मी जस्तै गरेर ल बोके। ल अब हाम्रो टोली चाहिँ यहाँ आइपुगेको अवस्था छ साथीहरू। अब यहाँ चाहिँ फोटोसोटो खिच्ने अनि जाने। ल साथीहरू, अब हामी चाहिँ यो घोडेपानीको गेटमा चाहिँ फोटोहरू भिडियोहरू खिच्नको लागि यहाँ साथीहरू एकदम तयारीका साथ लागि पर्नु भएको छ। अब एकैछिनपछि यहाँको कार्यक्रम सकेर हामी फेरि माथि माथितिर जान्छौँ भन्दै अब ल है, ल है। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो साथीहरू के के गरिरहेका छन् भन्ने कुरा। यहाँ चाहिँ सेतो गुराँस रहेछ, यसरी प्रोटेक्ट गरेको अवस्था छ छादा हालेर, नत्र त यसलाई नि हिजोकै हिउँले बर्बाद पारिदिने। ल साथीहरू, हामी चाहिँ घोरेपानीबाट नि के अरे घरतिर फर्किन लागेको साथीहरू। हतार हतारमा के गर्नु र, इरी इरी ए घोरेपानीलाई बाई बाई गर्दै जान लागेको हामी त साथीहरू। पानी परेर, हिजोका पानी परेर, उइ, पानी परेर हिउँ परेर अहिले त जाडो न जाडो छ, चिसो न चिसो बतास चलेछ साथीहरू। के गर्नु छ र, हामी चाहिँ यसरी जान लाग्छौँ, यहाँ जिपमा चढ्न लाग्यो। अब हामी यहाँबाट जान्छौँ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, यो भिडियो के कस्तो लाग्यो साथीहरू? हामी चाहिँ यहाँबाट जान्छौँ। अनि के अरे अब यहाँबाट हिँडेपछि अरू भिडियो चाहिँ आउने छैन साथीहरू भन्दै आजको भिडियोबाट यहीँबाट बिदा हुन चाहन्छौँ साथीहरू। बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला। चुप्पा।